आदरणीय पार्टी सभापति शेरबहादुर देउवाको तर्फबाट पनि र पार्टीको तर्फबाट म मेरा मित्र नेपाली काङ्ग्रेसका संसदका नेता दिल्ली चौधरीलाई म विशेष आग्रह गर्न चाहन्छु। पार्टीको तर्फबाट उहाँलाई निर्देशन दिन चाहन्छु, आउने दिनमा थारू भाषालाई लुम्बिनी प्रदेशको सरकारी भाषाको रूपमा स्थापित गर्न लुम्बिनी प्रदेशको प्रतिनिधि सभाबाट, प्रदेश सभाबाट विधान पास गरेर, ऐन पास गरेर त्यसलाई अगाडि बढाउनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। त्यसमा हाम्रो सम्पूर्ण साथ रहनेछ। यो चाहिँ नेपालका थारू भाषालाई हामीले हाम्रो प्रदेशको सरकारी कामकाजको भाषाको रूपमा प्रयोग गर्नु यो सबैका लागि सम्मान हो, थारूको लागि मात्रै होइन, सबैका लागि सम्मान हो। किनकि थारू हाम्रो लुम्बिनी प्रदेशमा 5% भन्दा बढी हुनुहुन्छ, ठुलो सङ्ख्यामा हुनुहुन्छ। त्यहाँ त्यति ठुलो सङ्ख्याको थारू भाषीलाई हाम्रो प्रदेशको सरकारी कामकाजको भाषामा स्थापित गर्नु त्यो हाम्रो दायित्वभित्रै पर्दछ। त्यसका लागि हामी सबै त्यसमा लागिरहनेछौँ। हाम्रो प्रदेश लुम्बिनी प्रदेश सभाले त्यसलाई सकारात्मक रूपमा अगाडि बढाउनेछ, लुम्बिनी प्रदेश सरकारले त्यसलाई सकारात्मक रूप लिनेछ, त्यसलाई अभ्यासको रूपमा पनि हामीले अगाडि लिएर जानेछौँ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। र यो अघि मैले तपाईँहरूलाई भने, हाम्रो नेपाल थारू सङ्घ यो चाहिँ अलिक ढिलो जन्मियो कि ढिलो जन्मिया कारणले यसले ढिलै काम सुरु गरेको छ, तर ढिलो भए पनि यसले उत्तम काम गरिरहेको छ, राम्रो काम गरिरहेको छ। त्यस कारणले म उहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु र आउने दिनमा मलाई विश्वास छ, जस्तै रूपन्देही जिल्लाको क्षेत्र नम्बर 3 नै अहिले चाहिँ नि यो आदरणीय दीपक बोहराजीको स्वर्गवास भएको कारणले यो सिट खाली भएको छ। रूपन्देही जिल्लामा अब 175 सिटमध्ये एउटा सिटको चुनाव हुने भयो। अब त्यो एउटा सिटले सरकार बन्न नबन्न त्यसले खासै ठुलो महत्त्व राख्दैन, तर रूपन्देही जिल्ला नेपालको मध्य भागमा छ, मेचीदेखि महाकालीसम्म नेपालको मध्य भागमा छ। गौतम बुद्ध जन्मिनु भएको लुम्बिनी यही रूपन्देही जिल्लामा छ। रूपन्देही जिल्लाको क्षेत्र नम्बर 3 सिद्धार्थनगर पनि यो क्षेत्रभित्रै छ। बुटोल उपमहानगरपालिका पनि यो क्षेत्रै भित्र छ। हामीले कहाँ अहिले भाषण गरिरहेको सियारी पनि यही 3 नम्बरभित्र पर्छ, शुद्धोधन पनि 3 नम्बरमै पर्छ, रूपन्देहीको ग्रिन हरित सहर तिलोत्तमा पनि यही भित्रै पर्छ। त्यस कारणले रूपन्देही जिल्लाको मध्य भागमा रहेको यो 3 नम्बर क्षेत्रको नेपाली काङ्ग्रेसको प्रतिनिधि सदनमा हुन जरुरी छ। त्यस कारणले नेपाली काङ्ग्रेस प्रतिनिधि बिना यो 3 नम्बर क्षेत्र नेपाली काङ्ग्रेसको प्रतिनिधि बिना 3 नम्बर क्षेत्रको प्रतिनिधि बिनाको सदनमा त्यसले 3 नम्बर क्षेत्रको लागि र रूपन्देहीलाई धेरै ठुला विकासका उपलब्धिहरू ल्याउन हामीलाई गाह्रो छ। त्यस कारणले म समस्त यो कार्यक्रमको माध्यमबाट सबैलाई म आग्रह गर्न चाहन्छु, रूपन्देहीवासी दाजुभाइ दिदीबहिनीहरूलाई, 3 नम्बर क्षेत्रका दाजुभाइ दिदीबहिनीहरूलाई, नेपाली काङ्ग्रेस तपाईँको साथी पार्टी हो, नेपाली काङ्ग्रेस विकासवादी पार्टी हो, नेपाली काङ्ग्रेस लोकतान्त्रिक मूल्य मान्यतामा आधारित उभिएको पार्टी हो। नेपाली काङ्ग्रेसले 7 सालको जनक्रान्तिको अगुवाई गरेको थियो, 2046 सालको जनआन्दोलनको नेतृत्व गरेको थियो। नेपालमा हिंसात्मक राजनीतिलाई शान्तिमा रूपान्तरित गर्नको लागि, नेपाललाई शान्ति पथमा ल्याउनको लागि गिरिजाप्रसादले आफ्नो जीवनकालमा धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। र अहिलेको संविधान निर्माण गर्नका लागि पनि कङ्ग्रेसका आदरणीय तत्कालीन सभापति प्रधानमन्त्री सुशील कोइरालाको नेतृत्वमै भएको थियो। र अहिले हाम्रो सभापतिले सबै राजनीतिक दललाई समन्वय गरेर लिएर जाने क्रममा मुलुकमा शान्ति र स्थिरताका लागि, शान्ति प्रक्रियालाई अगाडि बढाउनको लागि, नेपालको राष्ट्रिय पहिचानका लागि सबै जात जाति भाषा भाषीलाई समन्वय गरेर अगाडि बढाउने क्रममा उहाँले एउटा अभिभावकको भूमिका निर्वाह गरिरहनु भएको छ। त्यस कारणले यो 3 नम्बर क्षेत्रले पनि नेपाली काङ्ग्रेसलाई मद्दत गर्नेछ। नेपाली काङ्ग्रेसलाई आफ्नो एउटा साथी पार्टीको रूपमा, एउटा मित्र शक्तिको रूपमा, एउटा लोकतान्त्रिक शक्तिको रूपमा नेपाली काङ्ग्रेसलाई मद्दत गर्नेछ भन्ने मेरो विश्वास छ। र म नेपाली काङ्ग्रेसको तर्फबाट जो साथी उम्मेदवार भएर आउनुहुन्छ, उहाँले रुखको चुनाव लिएर आउनुहुन्छ। म रुखको बारेमा भन्न चाहन्छु, खास गरेर उदय शमशेर राणाजीलाई मैले सुनाउन चाहेँ। गुजरातमा एउटा ठुलो मुरारी बाबु भन्ने